नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेप्सेमा सूचीकृत वाणिज्य बैंकहरूले तेस्रो त्रैमासिक अपरिष्कृत वित्तीय विवरण प्रकाशन गरेका छन्। विवरणको अनुसार तेस्रो त्रैमास अर्थात् चैत मसान्तसम्मको आधारमा कुन बैंकले कति लाभांश दिन सक्ने क्षमता बनाएका छन् भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। वाणिज्य बैंकहरूमा धेरैजसो लगानीकर्ताले दीर्घकालीन लगानीको लागि रोज्ने गर्दछन्। खास गरी लामो समयको लागि लगानी गर्नको लागि सामान्यतया वार्षिक रूपमा केही लाभांश दिन सक्ने कम्पनीहरू रोजेर लगानी गर्दा राम्रो प्रतिफल पाउन सकिन्छ। यसरी राम्रो लाभांश दिन सक्ने कम्पनीको सेयर मूल्य भविष्यमा बढ्न सक्ने आकलन गर्न सकिन्छ, जसले गर्दा लगानीकर्ताले कम्पनीले वितरण गर्ने लाभांशसँगै क्यापिटल गेन पनि गर्न सक्नुहुनेछ। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार 20वटा वाणिज्य बैंकहरूले 41 अर्ब 25 करोड 11 लाख रुपियाँ खुद नाफा आर्जन गरेका छन्। अघिल्लो वर्ष यही अवधिसम्म वाणिज्य बैंकहरूले 40 अर्ब 68 करोड 30 लाख रुपियाँ खुद नाफा आर्जन गरेका थिए। अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा बैंकको नाफा 1.40% बढेको छ। यस अवधिमा 11वटा बैंकको नाफा बढेको छ भने 9वटा बैंकको नाफा घटेको छ। आज म वितरणयोग्य मुनाफा बढी भएको बैंकहरूको बारेमा चर्चा गर्नेछु। तेस्रो त्रैमाससम्म आइपुग्दा सबैभन्दा बढी वितरणयोग्य मुनाफा भएको बैंकमा एभरेस्ट बैंक लिमिटेड रहेको छ। यस बैंकको हालको चुक्ता पुँजी 12 अर्ब 94 करोड 46 लाख 93,982 रुपियाँ रहेको छ भने बैंकले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी 35 रुपियाँ 61 पैसा रहेको छ भने यस बैंकको पी रेसियो 17.57 गुणा रहेको छ भने यस बैंकको बुक भ्यालु 235 रुपियाँ 47 पैसा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी 14.73% रहेको छ भने यस एभरेस्ट बैंक लिमिटेडको सेयर मूल्य 52 विक हाईमा 790 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 492 रुपियाँ 10 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस बैंकको अन्तिम कारोबार मूल्य 625 रुपियाँ 50 पैसा प्रति कितामा भएको छ। त्यस्तै यस बैंकको खराब कर्जाको अनुपात एनपिएल 0.64% रहेको छ, जुन निकै कम मान्न सकिन्छ। यस बैंकको खराब कर्जाको अनुपात नेपालमा सञ्चालित बैंकहरूमध्ये सबैभन्दा कम रहेको छ भने यस बैंकको अहिलेसम्मको लाभांश क्षमतालाई हेर्ने हो भने प्रति सेयर 34.09% लाभांश वितरण गर्न सक्ने क्षमता रहेको छ। यसरी हेर्दा ब्याङ्किङ सेक्टरमा सबैभन्दा धेरै लाभांश दिन सक्ने क्षमता रहेको देखिन्छ। यस बैंकले गत वर्ष 10% बोनस सेयर र 5.53% नगद गरी कुल 15.53% लाभांश वितरण गरेको थियो। जुनसुकै कम्पनीले वित्तीय विवरणमा देखिए जति मुनाफा सबै सेयरधनीलाई वितरण गर्नुपर्ने बाध्यता भने हुँदैन। कति लाभांश वितरण गर्ने भन्ने कुरा कम्पनीको निर्णयमा भर पर्ने कुरा हो। त्यसैले यहाँ अहिले लाभांश क्षमताको मात्र कुरा गरिएको हो, वितरण गर्ने नगर्ने कम्पनीको हातमा हुन्छ। त्यस्तै तेस्रो त्रैमासिक विवरण अनुसार वितरणयोग्य मुनाफा धेरै भएको अर्को बैंक रहेको छ स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेड। यस बैंकको हालको चुक्ता पुँजी 10 अर्ब 4 करोड 23 लाख 68,314 रुपियाँ रहेको छ भने यस बैंकको हालको प्रति सेयर आम्दानी 28 रुपियाँ 86 पैसा रहेको छ भने यसको पी रेसियो 21.83 गुणा रहेको छ। त्यस्तै यस स्ट्यान्डर्ड चार्टर्ड बैंकको हालको बुक भ्यालु 208 रुपियाँ 43 पैसा रहेको छ भने यस बैंकको सेयर मूल्य 52 विक हाईमा 790 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 511 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस बैंकको अन्तिम कारोबार मूल्य 629 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै यस बैंकको रिटर्न अन इक्विटी 15.89% रहेको छ भने यसको खराब कर्जाको अनुपात 1.44% रहेको छ। यस स्ट्यान्डर्ड चार्टर्ड बैंकले गत वर्ष 6.5% बोनस सेयर र 19% नगद गरी कुल 25.5% लाभांश वितरण गरेको थियो। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीले प्रति सेयर 19.35% लाभांश दिन सक्ने क्षमता रहेको देखिन्छ। यसरी हेर्दा यस बैंकको वित्तीय अवस्था पनि राम्रो देखिन्छ। त्यस्तै कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार वितरण योग्य मुनाफा बढी भएको तेस्रो कम्पनी रहेको छ सानिमा बैंक लिमिटेड। यस बैंकको हालको चुक्ता पुँजी 13 अर्ब 58 करोड 15 लाख 25,410 रुपियाँ रहेको छ। बैंकको हालको प्रति सेयर आम्दानी 16 रुपियाँ 22 पैसा रहेको छ भने यसको पी रेसियो 19.08 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी 11.78% रहेको छ भने यस बैंकको बुक भ्यालु 161 रुपियाँ 32 पैसा रहेको छ। त्यस्तै यस बैंकको सेयर मूल्य 52 विक हाईमा 382 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 228 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस बैंकको अन्तिम कारोबार मूल्य 309 रुपियाँ 54 पैसा प्रति कितामा भएको छ भने यस बैंकको खराब कर्जाको अनुपात 3.42% रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीले प्रति सेयर 18.92% लाभांश वितरण गर्ने क्षमता रहेको देखिन्छ।
भने यस सानिमा ब्याङ्कले गत वर्ष 5.26% नगद लाभांश मात्र वितरण गरेको थियो। त्यस्तै लाभांश क्षमता धेरै भएको अर्को बैंक रहेको छ नबिल बैंक लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 27 अर्ब 5 करोड 69 लाख 97 हजार 165 रुपियाँ रहेको छ। भने यस नबिल ब्याङ्कको हालको प्रति सेयर आम्दानी 24 रुपियाँ 89 पैसा रहेको छ। भने यसको पी रेसियो 19.77 गुणा रहेको छ। त्यस्तै कम्पनीको रिटर्न अन इक्विटी 12.13% रहेको छ। भने यस नबिल ब्याङ्कको बुक भ्यालु 226 रुपियाँ 36 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 700 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 419 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 492 रुपियाँ 9 पैसा प्रति कितामा भएको छ। त्यस्तै यस नबिल ब्याङ्कको खराब कर्जाको अनुपात 4.96% रहेको छ। भने यस नबिल ब्याङ्कले हालसम्मको मुनाफाबाट लाभांश वितरण गर्न चाहेमा प्रति सेयर 12.68% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यस्तै यस नबिल ब्याङ्कले गत वर्ष 10% नगद लाभांश मात्र वितरण गरेको थियो। त्यस्तै कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार अर्को धेरै लाभांश वितरण गर्न सक्ने क्षमता भएको बैंक रहेको छ कृषि विकास बैंक लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 13 अर्ब 85 करोड 52 लाख 24 हजार 423 रुपियाँ रहेको छ। भने पछिल्लो वित्तीय विवरण अनुसार यस कृषि विकास ब्याङ्कको हालको प्रति सेयर आम्दानी 14 रुपियाँ 61 पैसा रहेको छ। भने यसको पी रेसियो 19.91 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 225 रुपियाँ 64 पैसा रहेको छ। भने यसको रिटर्न अन इक्विटी 9.15% रहेको छ। भने यस कृषि विकास ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 428 रुपियाँ 40 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 225 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 290 रुपियाँ 92 पैसा प्रति कितामा भएको छ। त्यस्तै यस कृषि विकास ब्याङ्कको खराब कर्जाको अनुपात 4.98% रहेको छ। भने यस ब्याङ्कले प्रकाशित गरेको वित्तीय विवरण अनुसार यस ब्याङ्कको लाभांश क्षमता प्रति सेयर 12.25% रहेको छ। यस कृषि विकास ब्याङ्कले गत वर्ष 3% बोनस सेयर र 7.53% नगद गरी कुल 10.53% लाभांश वितरण गरेको थियो। त्यसकारण अहिलेको समयमा यी कम्पनीमा लगानी गर्दा भविष्यमा कम्पनीले दिने लाभांश र कम्पनीको सेयर मूल्यमा आउने वृद्धिसँगै क्यापिटल गेन गर्न सक्नुहुनेछ। त्यस्तै धेरै लाभांश क्षमता भएको अर्को बैंक रहेको छ ग्लोबल आइएमई बैंक लिमिटेड। यस ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 222 रुपियाँ 80 पैसा प्रति कितामा भएको छ। भने यस ब्याङ्कको खराब कर्जाको अनुपात भने बढी देखिन्छ। यसको एनपिएल 5.01% रहेको छ। भने यस ब्याङ्कको लाभांश वितरण क्षमता प्रति सेयर 12.04% रहेको छ। त्यस्तै लाभांश क्षमता बढी भएको अर्को बैंक रहेको छ नेपाल एसबिआई बैंक लिमिटेड। यस ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 442 रुपियाँ 68 रुपियाँ प्रति कितामा भएको छ। भने यस ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 4.06% रहेको छ। भने यस ब्याङ्कले वितरण गर्न सक्ने लाभांश क्षमता प्रति सेयर 11.10% रहेको छ। त्यस्तै लाभांश क्षमता बढी भएको अर्को बैंक रहेको छ प्राइम कमर्सियल बैंक लिमिटेड। यस ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 254 रुपियाँ 9 पैसा प्रति कितामा भएको छ। भने यस ब्याङ्कको खराब कर्जाको अनुपात भने बढी देखिन्छ। यस ब्याङ्कको एनपिएल 5.65% रहेको छ। भने यस ब्याङ्कले अहिलेसम्मको मुनाफाबाट वितरण गर्न सक्ने लाभांश क्षमता प्रति सेयर 10.57% रहेको छ। त्यस्तै लाभांश क्षमता बढी भएको अर्को बैंक रहेको छ एनएमबी बैंक लिमिटेड। यस ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 253 रुपियाँ 39 पैसा प्रति कितामा भएको छ। भने ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 4.47% रहेको छ। ब्याङ्कले हालसम्मको मुनाफाबाट प्रति सेयर 6.65% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता बनाएको छ। यी ब्याङ्कहरूमध्ये 5% भन्दा बढी खराब कर्जा भएको ग्लोबल आइएमई बैंक लिमिटेड र प्राइम कमर्सियल ब्याङ्कलाई लाभांश वितरण गर्न राष्ट्र ब्याङ्कको नीतिमा भर पर्नेछ। अन्य बाँकी ब्याङ्कहरूले भने लाभांश क्षमता अनुसारको लाभांश वितरण गर्न सक्नेछन्। यसरी अहिलेको समयमा यी ब्याङ्कहरूमध्ये खराब कर्जाको अनुपात कम्ती भएको, बुक भ्यालु धेरै भएको र वितरणयोग्य मुनाफा धेरै भएको कम्पनीमा लगानी गर्नुभयो भने भविष्यमा राम्रो फाइदा गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।